mytriptonepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। वर्षेनी अरबौं रुपैयाँ घाटामा जाने नेपाल विद्युत प्राधिकरणलाई अझै खोक्रो बनाउन त्यहीका उच्च पदस्थ कर्मचारीहरू सक्रिय भएका रहेछन् भन्ने संकेत भेटिएको छ। यो संकेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ट्रान्सफर्मर खरिद प्रक्रियामा अनियमितता भएको ठहर गर्दै हालसम्म 2 चिनिया सहित 22 जना प्राधिकरणका कर्मचारीलाई पक्राउ गरेपछि प्राप्त भएको हो। पक्राउ पर्नेहरूमा चान्चुने व्यक्ति छैनन्, प्राधिकरणका ठूला हाकिमहरू नै छन्। हाकिम भएर अवकाश पाएकाहरू पनि अहिले अख्तियारको हिरासतमा दिन बिताइरहेका छन्। यो हेर्नुहोस्।
नेपाल विद्युत प्राधिकरण गत वार्षिक 8 अर्ब 52 करोड़ रूपैयाँ घाटामा गयो। विद्युत चुहावटका कारण हुने घाटा पनि अर्बमा पुग्ने गरेको छ। 28% सम्म विद्युत चुहावट हुने गरेको प्रतिवेदन प्राधिकरणले नै तयार पारेको थियो। चुहावट नियन्त्रणका केही कार्यक्रमहरू पनि प्राधिकरणले छोटो समयका लागि सञ्चालन गर्दै आएको छ। 2 वर्ष अघि मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणको ऋण अपलेखन गर्ने निर्णय गरेको थियो। सरकारले दिएको ऋण चुलिँदै गएपछि प्राधिकरण ऋण तिर्न नसक्ने अवस्थामा पुगेको थियो। विद्युत प्राधिकरणले महँगो विद्युत उत्पादन खरिद गर्ने तर बिक्री चाहिँ सस्तोमा गर्नुपर्दा प्राधिकरण घाटामा गएको तर्क दिने गरिएको थियो। तर नेपाल विद्युत प्राधिकरण घाटामा जानुको कारण महँगो खरिद दर र सस्तो बिक्री दर मात्रै कारक होइन रहेछ भन्ने अनुमान हुन थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राधिकरणका उच्च पदस्थ कर्मचारीहरूलाई नै कार्यवाहीको दायरामा ल्याएपछि प्राधिकरणमा वर्षौंदेखि अनियमितता भइरहेको अनुमान हुन थालेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादव नै अख्तियारको अनुसन्धानमा परेपछि प्राधिकरणभित्रका धेरै अनियमितताका घटनाहरू सार्वजनिक हुन सक्ने अनुमान गरिएको छ। त्यति मात्रै होइन, नेपाल विद्युत प्राधिकरणका उच्च पदस्थ धेरै कर्मचारीहरू ट्रान्सफर्मर खरिदमा संलग्न रहेको अभियोगमा पक्राउ गरेपछि यो विषयले चर्चा पाएको छ। पक्राउ पर्नेमा 10 जना उच्च पदस्थ कर्मचारी छन्। कमसल ट्रान्सफर्मर खरिद गर्ने र उत्कृष्ट ट्रान्सफर्मर ल्याएको बिल पेश गरेर उनीहरूले वर्षौंदेखि भ्रष्टाचार गरिरहेको अख्तियारले दावी गरेको छ। यो धन्दामा समातिनेमा धेरैजसो उच्च पदस्थ नै छन्। ट्रान्सफर्मर काण्डका मुख्य अभियुक्त चाहिँ प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादव नै मानिएका छन्। अख्तियारको हिरासतमा परेका नेपाल विद्युत प्राधिकरणका कार्यरत र सेवानिवृत्त उच्च पदस्थ कर्मचारीहरू यी हुन्। रामेश्वर यादव कार्यकारी निर्देशक, जीवेन्द्र झा पूर्व कार्यकारी निर्देशक, कृष्ण बहादुर थापा योजना प्रमुख, चिरञ्जीवी शर्मा पौडेल पूर्व महाप्रबन्धक, टीकाराम बीसी पूर्व उपकार्यकारी निर्देशक, कृष्ण बहादुर केसी उपनिर्देशक लेखा, सुशील प्रसाद खनाल अधिकृत, महेश प्रसाद आचार्य विद्युत विकास आयोजनाका पूर्व संयोजक, प्रमोद रिजाल इन्जिनियर, देव शर्मा पौडेल 11औं तह। ट्रान्सफर्मर खरिदमा अनियमितता गरेको अभियोगमा अख्तियारले यसअघि पनि 2 चिनिया सहित 14 कर्मचारीलाई पक्राउ गरिसकेको छ। अघिल्लो पटक पक्राउ पर्नेहरू यी थिए: हरिश्चन्द्र बहादुर पाल सहनिर्देशक, सुरेन्द्र प्रसाद पनेरू सहायक प्रबन्धक, मदनराज चापागाई सहायक प्रबन्धक, प्रज्वल पाण्डे इन्जिनियर, भरत रूपाखेती भण्डार प्रमुख, नारायण चौधरी, सजोर श्रेष्ठ, सुरेन्द्र जोशी, सिन्धु यादव लगायत छन्। त्यस्तै यो प्रकरणमा पक्राउ पर्ने चिनिया कम्पनी हुवै सनलाइट इलेक्ट्रिक लिमिटेडका हुजिन क्वाङ र झाउ यी तियाङ रहेका छन्।
चुर्लुम्म डुबेको संस्थालाई जोगाउने दायित्व लिएका हाकिमहरूले भ्रष्टाचारको अभियोगमा अख्तियारको हिरासतमा छन्। लुट र भ्रष्टाचारले बनेको उनीहरूको संसारमा अहिले ठूलै भुइँचालो गएको छ। तामाको तार हुनुपर्नेमा एल्युमिनियमको भेटिएपछि अनियमितता भएको भन्न सकिन्छ। तर पनि अदालतले उनीहरू विरुद्धको अभियोग प्रमाणित गरी नसकेकोले यो विषय विचाराधीन छ। अख्तियारले उनीहरू विरुद्ध चाँडै मुद्दा दर्ता गर्ने प्रयास गरिरहेको छ। बुधबार सार्वजनिक विदा भए पनि अख्तियारका कर्मचारीहरू दिनभर ट्रान्सफर्मर काण्डलाई कानूनी प्रक्रियामा लैजान खटिए। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी एल्युमिनियमको तारलाई तामाको तार बनाउन खोज्ने नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू विरुद्ध अख्तियारले सुरु गरेको कारबाहीमा केन्द्रित छौं। 2000 थान ट्रान्सफर्मर खरिदका लागि नेपाल विद्युत प्राधिकरणले ग्लोबल टेन्डर आह्वान गरेको थियो। टेन्डर पर्यो एक चिनिया कम्पनीलाई। चिनिया कम्पनीले ट्रान्सफर्मर पनि पठायो, तर कमसल मात्रै। त्यही कमसल ट्रान्सफर्मरलाई प्राधिकरणका कर्मचारीले सदर गरिदिए। कमसल वस्तुलाई ठिक भनेर स्वीकार्नेहरू अहिले समातिएका छन्। यो हेर्नुहोस्।
एलुमिनियम तारलाई तामाको तार बनाएर 2000 ट्रान्सफर्मर सदर गर्नेहरू अहिले अख्तियारको पन्जामा परेका छन्। प्राधिकरणले खरिद गरेको ट्रान्सफर्मर सही छ भनेर प्रमाणित गर्नेदेखि भण्डार गर्ने कर्मचारीहरू समेत यो काण्डमा मुछिएका छन्। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2067-68मा हुवेई कम्पनीसँग सम्झौता गरी करोडौं मूल्य पर्ने ट्रान्सफर्मर खरिद गरेको थियो। ती ट्रान्सफर्मरहरू कमसल र गुणस्तरहीन भएको गुनासो पहिलेदेखि नै आइरहेको थियो। कमसल र गुणस्तरहीन ट्रान्सफर्मर खरिद गरेर प्राधिकरणलाई नोक्सानी पुर्याएको दावी सहित केही उजुरी अख्तियारमा परेको थियो। ट्रान्सफर्मरभित्र तामाको तार हुनुपर्नेमा एलुमिनियमको तार भेटिएपछि ठोस प्रमाण अख्तियारले पाएको छ। ट्रान्सफर्मर जडान गरिएका केही स्थानमा जडान गरेको केही समयमै बिग्रिएको थियो। नयाँ ट्रान्सफर्मर चाँडै बिग्रनुको कारण खोज्दै जाँदा तामाको तारको सट्टा एलुमिनियमको तार भेटिएको थियो। ट्रान्सफर्मर सम्बन्धी यो घोटाला काण्डमा करिब 30 करोड रुपैयाँ भ्रष्टाचार भएको अनुमान गरिएको छ। करिब 30 करोड रुपैयाँ खर्च गरेर विश्वव्यापी टेन्डर आह्वान मार्फत चिनिया हुवेई कम्पनीसँग प्राधिकरणले 2000 थान ट्रान्सफर्मर खरिद गरेको थियो।
उहाँहरूलाई हाम्रो हिरासतमा लिनु पर्नाको कारण चाहिँ के थियो भन्दाखेरि, जस्तो नेपाल विद्युत प्राधिकरणले धेरै वर्ष, 2 वर्ष 3 वर्ष अगाडि चाहिँ ट्रान्सफर्मरहरू, जुन वितरण ट्रान्सफर्मर पनि भनिन्छ त्यसलाई, खरिद गर्नको लागि दुईटा बोलपत्र गरेको थियो। बोलपत्र धेरैको लागि गरेको थियो, तर अहिले हामीले हेरिरहेको चाहिँ दुईटा, विशेष गरी दुईटा हो। र चाइनिज कम्पनीले जुन बोलपत्र पाएको थियो अथवा चाहिँ उसले टेन्डर पाएको थियो अथवा ठेक्का पाएको थियो, त्यो विषयमा चाहिँ हामी अहिले अनुसन्धान गर्दैछौँ। त्यो विषयमा हेर्दा के देखियो भन्दाखेरि त्यसमा त्यो ठेक्कामा संलग्न भएका व्यक्तिहरू संलग्न मात्रै होइन कि त्यो ठेक्कालाई एउटा दूषित तुल्याउन हो, त्यो ठेक्कामा स्पेसिफिकेसन बमोजिमको सामान नल्याउने परिपञ्च गर्न संलग्न भएका सम्पूर्ण अधिकारीहरूलाई हामीले चाहिँ आजभन्दा धेरै दिन अगाडि पनि हिरासतमा राखिरहेका थियौँ। दुईजना विदेशी नागरिक सहित त्यो बेला पनि पक्राएका थियौँ हामी 14 जनालाई। अहिले भर्खरै चाहिँ हामीले 10 जना पक्रायौँ। त्यही केसभित्रको मान्छेहरू हुनुहुन्छ उहाँ। त्यस कारणले हामीले त्यो अनुसन्धानको क्रममा उहाँहरूबाट अनुसन्धानमा प्रभाव पर्न सक्ला भन्ने आशयले पनि हामीले चाहिँ पक्राउ गरेर राखेका हौँ। हामीले उहाँहरूलाई अनुसन्धान गर्दैछौँ।
अख्तियारको पन्जामा परेका कर्मचारीहरूलाई अहिले हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। अनुसन्धानपछि निजहरू विरुद्ध मुद्दा दर्ता गर्ने पर्याप्त आधार प्रमाण भेटिएमा मुद्दा दर्ता हुनेछ। मुद्दा दर्ता भएपछि हिरासतमा रहेका कर्मचारीहरू स्वत निलम्बनमा पर्नेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार अनुसन्धान भइरहेको व्यक्तिलाई 6 महिनासम्म पनि हिरासतमा राख्न सक्छ। अख्तियारले ट्रान्सफर्मर आपूर्ति गर्ने चिनिया कम्पनीका प्रतिनिधिहरूलाई समेत पर्खेर उनीहरूलाई पक्राउ गरेको छ। अख्तियारको दावी अनुसार यो विषयको धेरै हदसम्म अनुसन्धान भएको छ। केही महिनापछि उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता हुने सम्भावना उच्च छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन र विद्यमान अरू संवैधानिक व्यवस्था समेतलाई हेर्दाखेरि कसैलाई पनि पक्राउ गरिसकेपछि अदालतको आदेशले यदि बिदा परेको छैन भने अदालतको आदेशले बाहेक अरू बेलामा चाहिँ थुन्न 24 घण्टाभित्र अदालतमा उपस्थित गराइसक्नुपर्ने कानुनी व्यवस्था छ। आज र भोलि बिदा परिदिएको हुनाले हामीले चाहिँ त्यो कार्य गर्न सकेका छैनौँ। हामी चाहिँ पर्सि शुक्रबार उहाँहरू सबैलाई अदालतमा लगेर अदालतको आदेश लिएर हामी हिरासतमा राख्छौँ, अथवा चाहिँ हाम्रो कस्टडीमा उहाँहरू रहनुहुन्छ। त्यसपछि चाहिँ अहिले चाहिँ बिदा परेको कारणले त्यो सम्भव भएन, त्यस कारणले गर्न सकिएको स्थिति छैन।
विशेष अदालतले सजाय दिएका व्यक्तिहरूले सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउँछन्। अतः अभियुक्तहरूको अभियोग प्रमाणित भएर सजाय हुन लामो समय लाग्छ। अख्तियारमा प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति नहुँदा भ्रष्टाचार विरुद्धको यो सरकारी निकाय लामो समय अपेक्षित सक्रिय थिएन। पछिल्लो समय अख्तियारले निष्क्रिय रहेको सामाजिक व्यवहार सुधार ऐनलाई समेत बिउताउन सक्ने चेतावनी दिएर धेरैलाई भड्किलो भोज भतेर नगर्न सचेत पारेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियुक्तहरू विरुद्ध चाँडै मुद्दा दर्ता गर्ने संकेत दिएको छ। मुद्दा दर्ता भएपछि हिरासतमा रहेकाहरू हिरासत मुक्त हुने सम्भावना त हुन्छ, तर खाइपाई आएको जागिरबाट चाहिँ निलम्बित हुनु पर्नेछ। अभियोग प्रमाणित नभएमा ससम्मान जागिरमा फर्कन पाइन्छ। अभियोग प्रमाणित भएमा जागिर त गयो गयो, बिगो बिगो बमोजिमको जरिवाना, जेल र सेवा निवृत्त हुँदा पाइने सुविधाबाट समेत वञ्चित हुनुपर्नेछ। कर्मचारीहरूको अग्नि परीक्षा केही वर्ष चल्नेछ। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, अख्तियारले मंगलबार एकसाथ तीनवटा निकायका उच्च पदस्थ कर्मचारीलाई नियन्त्रणमा लिएपछि यो विषय चर्चामा आउनु स्वाभाविकै हो। तीनवटै निकायमा भइरहेको अनियमितता सम्बन्धी उजुरी परेकै आधारमा अख्तियारले चासो दिएको हो। एक सेवाग्राहीले त घुस दिँदै गरेको भिडियो क्लिप नै अख्तियारमा बुझाएका रहेछन्। सोही भिडियो क्लिपका आधारमा अध्यागमन विभागका कर्मचारीहरू पनि अहिले अख्तियारको पन्जामा परेका छन्। यो हेर्नुहोस्।
नेपाल विद्युत प्राधिकरणका कर्मचारी बाहेक अख्तियारले वैदेशिक रोजगार विभाग र अध्यागमन विभागका केही कर्मचारीलाई पनि पक्राउ गरेको छ। अख्तियारको टोलीले वैदेशिक रोजगार विभागका निर्देशक रमेश मैनाली, शाखा अधिकृत दीपक खतिवड़ा, नायब सुब्बा चन्द्रहरि लुइटेल र कम्प्युटर अपरेटर रामप्रसाद पोखरेललाई नियन्त्रणमा लिएको हो। यी कर्मचारीहरूले म्यानपावर कम्पनीसँग मिलेमत गरी नेपाली कामदारहरूलाई झुक्क्याइएको अभियोग अख्तियारको छ। यी कर्मचारीले म्यानपावर कम्पनीसँग मिलेर कामदारलाई पठाउनु पर्ने कम्पनीको सट्टा अर्को कम्पनी पठाउने काम गरेका थिए।
वैदेशिक रोजगार विभागबाट विभागले जो विदेश जानुहुन्छ, कामको लागि चाहिँ विदेश जानुहुन्छ, जाँदाखेरि धेरै म्यान पावर कम्पनीहरूले चाहिँ आफ्नो तरिकाबाट जुन भिसाहरू ल्याउने, त्यहाँबाट सिफारिस गर्ने, लग्ने, यस्तो यस्तो कार्यहरू गर्ने, त्यहाँ चाहिँ फ्रडुलेन्ट एक्ट भइरहेछ, त्यो कर्मचारीहरूबाट चाहिँ दुराशययुक्त काम भइरहेछ भन्ने कुराको सूचना आएको हुनाले र केही कतारका इस्युहरू पनि यहाँ आएको हुनाले त्यसैलाई आत्मकेन्द्रित गरेर, के अरे केन्द्रित गरेर हामीले चाहिँ त्यहाँका अधिकारीहरूलाई लिएका हौँ। त्यहाँ ती अधिकारीहरूले चाहिँ त्यो यस्तो फ्रडुलेन्ट एक्ट गरेका थिए। त्यो एक्टको इन्भेस्टिगेसन हामी गरिरहेका थियौँ। त्यो अवस्थामा चाहिँ यदि हामीले उहाँहरूलाई समयमा हिरासतमा नलिने हो भने त्यहाँको फाइलहरू, त्यहाँका अरू कागजहरू पनि नोक्सान गर्न सक्छन् भन्ने आशयले हामीले चाहिँ हिरासतमा लिएका छौँ।
त्यस्तै अध्यागमन विभागका कर्मचारीले त सेवाग्राहीबाट घुस लिँदै गरेको भिडियो नै अख्तियारले हात पारेको छ। सो भिडियो टेपमा सेवाग्राहीबाट अध्यागमन विभागका कर्मचारीले घुस लिएको देखिएको अख्तियारको भनाइ छ। सेवाग्राहीबाट घुस लिएको अभियोगमा विभागका शाखा अधिकृत सूर्यप्रसाद दाहाल, देवर्षि सापकोटा, नायब सुब्बाहरू प्रदीप प्रसाद लामिछाने, विश्वराज पोखरेल र कार्यालय सहयोगी जयनारायण नापित छन्। यी कर्मचारीले प्रमाण नष्ट गर्ने सम्भावना भएका कारण उनीहरूलाई पक्राउ गर्नु परेको अख्तियारको भनाइ छ।
अध्यागमन विभागका केही अधिकारीहरूले चाहिँ घुस लिँदा लिँदै गरेको चाहिँ हाम्रो फुटेजमा हामीलाई फुटेज प्राप्त भएको थियो। त्यो फुटेजबाट चाहिँ हामीले उहाँहरूलाई अनुसन्धानको लागि चाहिँ हिरासतमा लिएका हौँ। उहाँहरू कसैलाई पनि हामीले चाहिँ कडा प्रमाण हामी अहिले अनुसन्धान गर्दैछौँ र अनुसन्धानबाट देखेको आधारमा उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कानुन बमोजिमको कारवाही चाहिँ हामी गर्नलाई हामी तत्पर छौँ, उद्देश्य छ।
पक्राउ परेकाहरूलाई शुक्रबार मात्रै म्याद थपका लागि अदालत पुर्याइनेछ। बुधबार रक्षाबन्धन र बिहिबार उपत्यकामा गाई जात्राको सार्वजनिक बिदा परेका कारण उनीहरूलाई शुक्रबार अदालतमा उपस्थित गरिनेछ। धेरै व्यक्तिलाई एकसाथ पक्राउ गरेर हिरासतमा राखिएपछि हिजोआज अख्तियार परिसरमा चहल पहल बढ्दो छ। थुनुवाहरूलाई भेट्न जानेहरूका कारण पनि अख्तियार परिसरमा भीडभाड देखिन्छ। 3 महिना यता अख्तियारले 34वटा मुद्दा दर्ता गरेको छ। अन्य धेरै मुद्दाहरू दर्ताको तयारीमा छन्। कर्मचारीहरूलाई काम गर्न भ्याइ नभ्याइ छ। विगतमा निकै सुस्ताएको अख्तियार अहिले सक्रिय हुनुमा नेतृत्व नै भएको प्रवक्ता श्रीधर सापकोटा बताउँछन्।
पहिला जुन एकजना सचिवज्यूहरूले जुन नेतृत्व लिनुभएको थियो त्योभन्दा अहिले चाहिँ बढी प्रभावकारी भएको छ र अहिले हामी जो काम गरिराखेका छौँ, जो आज बिदाको दिन पनि आएर काम गरिरहेका छौँ, तपाईँले हेर्नुभयो भने 30-40 जना आज हामी यहाँ हाजिर भएर काम गरिरहेका छौँ भन्नाले उहाँहरूले हामीलाई दिनुभएको, मोटिभेट गर्नुभएको, उत्साहित गर्नुभएको कारणले गर्दा यो आज भइरहेको हो। हिजो पनि हामीले केही ऊर्जा त थियो, तर यो जस्तो ऊर्जा चाहिँ त्यति थिएन।
व्यापक विवादबीच अख्तियारको प्रमुख नियुक्ति भएका लोकमान सिंह कार्कीले एकीकृत नेकपा माओवादी जोडिएका केही भ्रष्टाचारका घटनामा चाहिँ आँखा चिम्लिरहेका छन्। माओवादी शिविरमा भएको अनियमिततामा अख्तियारले अहिलेसम्म एक अनुसन्धान अधिकृत तोक्ने बाहेक केही गर्न सकेको छैन। निष्क्रिय रहेको सामाजिक व्यवहार सुधार ऐनलाई समेत सक्रिय बनाउने चेतावनी दिने अख्तियारले माथिल्लो त्रिशुली 3A मा पनि आँखा चिम्लिएको थियो। सो योजनाको क्षमता विस्तार सम्बन्धी निर्णय ऊर्जा मन्त्रालयले नै बदर गरेपछि अख्तियारले यो विषयमा प्रवेश नै गर्नु परेन। ससाना विषयमा पनि चासो देखाउने अख्तियार माओवादीसँग जोडिएका भ्रष्टाचार काण्डमा मौन रहनुलाई अर्थपूर्ण रूपमा हेर्ने गरिएको छ।
पछिल्लो समय अख्तियारको सक्रियतालाई सकारात्मक रूपमा लिएको छ, तर निष्पक्षताको परीक्षामा चाहिँ अख्तियार अहिलेसम्म खरो उत्रन सकेको छैन। माओवादी अनुकम्पाबाट प्रमुख आयुक्त नियुक्त गरिएको चर्चा अझै छ। कुनै उजुरीका सम्बन्धमा कडा रूपमा प्रस्तुत हुने र कुनै उजुरीलाई चाहिँ वास्ता नगर्ने हो भने अख्तियारको साख जोगिँदैन। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।